अति आवश्यक कुरा जसले गर्दा हामीले राम्रोसँग नबुझेर लिसनिङमा केही मिस्टेक गरिरहेका हुन्छौँ, उच्चारणका विशेष नियम जुन बुझ्न आवश्यक छ। आज हामी त्यस विषयमा छलफल गर्नेछौँ। वानेङ आगमनको यो नयाँ भिडियोमा हामीहरू आज बुझ्नेछौँ थुक बेरान फारुम फाङ बप, जुन अति आवश्यक कुरा छ लिसनिङको लागि र समग्र कोरियन भाषा पढ्नको लागि पनि अति आवश्यक कुरा हो, जुन 17वटा छन् र त्यो 17वटा हामीले आज अध्ययन गर्नेछौँ। फाछिममा the plus the बराबर त। यदि फाछिममा द छ र त्यस लगत्तै दायाँपट्टि द नै आएमा दुवैको उच्चारण त हुन्छ है त। फाछिममा द छ र त्यस लगत्तै, यदि फाछिममा द छ र त्यस लगत्तै दायाँपट्टि द नै आएमा उच्चारण त हुन्छ। भोगी अर्थात् उदाहरण हामीले हेर्न सक्छौँ। फात्ता पाउनु, यो फाछिमको तल द छ र त्यस लगत्तै द आएको छ, त्यो कारण यसलाई के भनिने भयो? फात्दा पनि हुन्न, यो के हुन्छ? फात्ता हुन्छ है त। थुत्ता सुन्नु, यो दले, यो फाछिमको दले लगत्तै द आएपछि दुवैको उच्चारण त हुन पुग्छ है त। उच्चारण यसरी परिवर्तन हुन्छ। अब हामीले लिसनिङमा चाहिँ यो कुरा अहिले बुझेनौँ भनेपछि हाम्रो लिसनिङ मिस्टेक हुन्छ। अब त्यसै गरी मित्ता विश्वास गर्नु, खत्ता हिँड्नु। फाछिममा द आएछ र लगत्तै पारिपट्टि द आएको छ, त्यसैले यो के हुने भयो? मित्ता विश्वास गर्नु, खत्ता भनेको चाहिँ हिँड्नु, यो पनि द लगत्तै द आएर खत्ता भएको हो। र फाछिम 2 नम्बरमा छ, यस्तै 17वटा छ। हामी दोस्रो नम्बरमा जान्छौँ। फात्ता 17वटा छ, हामी दोस्रो नम्बरमा जान्छौँ। ग प्लस ग बराबर क। यदि फाछिममा ग छ र त्यस लगत्तै दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण क हुन्छ। हामी फोगी हेर्छौँ। हाक्यो विद्यालय, थेहाक्यो विश्वविद्यालय, हाक्की सेमेस्टर अथवा अर्धवार्षिक शैक्षिक प्रणाली, यो त बुझ्नुभयो होला। हा अनि ग छ फाछिममा र लगत्तै ग आएको हुनाले यो हाक गी नभएर हाक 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 ग्यो नभएर हाक्यो हुन्छ है त। यो हाक्यो विद्यालय, यो ग लगत्तै फाछिममा ग आउँछ र त्यस लगत्तै ग आएमा चाहिँ क उच्चारण हुन्छ दुवैको। थेहाक्यो पनि यस्तै नै हुन पुगेको हो। हाक्की सेमेस्टर अथवा अर्धवार्षिक शैक्षिक प्रणालीको बारेमा पनि यस्तै हुन पुगेको हो। र त्यसपछि तेस्रो नम्बरमा छ फाछिम ब प्लस ब बराबर प। यदि फाछिममा ब छ र त्यस लगत्तै दायाँपट्टि ब नै आएमा दुवैको उच्चारण प हुन्छ। फोगी अर्थात् उदाहरण हामीले हेर्न सक्छौँ। खाप्पो महाधनी, महाधनीलाई के भनिँदो रहेछ? खाप्पो। ब लगत्तै ब आएमा चाहिँ प उच्चारण हुन्छ दुवैको। नाप्पो भुक्तान, नाप्पुको पनि ब तल छ र लगत्तै ब आएको छ, त्यही भएर यो के हुने भयो? नाप्पो अर्थात् भुक्तान हुने भयो। फाछिम ब प्लस न म न। यदि फाछिममा ब छ र त्यस लगत्तै दायाँपट्टि न आएमा ब को उच्चारण म हुन्छ भने न को उच्चारण चाहिँ न नै हुन्छ। जस्तो कि सुरु सुरुमा पढ्दाखेरि हामीले ओदालाई बनिदा जोड्दाखेरि चाहिँ ओप्निदा भनेर पढ्छौँ, तर खासमा यो ओप्निदा होइन, ओप्निदा पनि होइन, यो के हो? ओ ब चाहिँ के हो? म हुन पुग्छ। ब लगत्तै नआएको हुनाले, फाछीमा ब लगत्तै पारिपट्टि नआएको हुनाले के हुन्छ? ब को उच्चारण म हुन पुग्छ। ओम्निदा आउँछु, खाम्निदा जान्छु, यसको पनि ब को उच्चारण म हुन पुग्यो। यो सबैको यस्तै भएको छ। हाम्निदा गर्छु, थाम्निदा चढ्छु, यो थादा भवबाट आएको हो र ब लगत्तै नआएको हुनाले ब को उच्चारण म हुन पुग्यो। र 5 नम्बरमा छ फाछिम र प्लस र बराबर ल। यदि फाछिममा र छ र त्यस लगत्तै दायाँपट्टि र आएमा दुवैको उच्चारण ल नै हुन्छ। फोगी हेर्छौँ। पाल्ली छिटो, फाछिममा र छ र त्यस लगत्तै र आएको हुनाले दुवैको उच्चारण के हुने भयो? ल ल नै हुने भयो है त। पाल्ली भनेको छिटो, पाल्ली आधा कपडा धुने, यो पनि फाछिममा र र लगत्तै र आएको हुनाले दुवैको उच्चारण ल हुन पुग्यो। पाल्ली आधा कपडा धुनु। सिल्ली हाम्निदा ए हजुर, सिल्ली हाम्निदा भनेको ए हजुर, यो पनि फाछिममा र र लगत्तै र आएको हुनाले ल हुने भयो यो दुवैको उच्चारण। त्यसै गरी पाल्ली फेल्ली भनेको चाहिँ विभाजन गर्नु र नाल्लिदा भनेको चाहिँ उडाउनु, यो पनि फाछिममा र लगत्तै र आएको हुनाले ल भयो दुवैको, यो पनि त्यही नै हुन पुग्यो। हेर्नु होला, बुझ्नु होला। र त्यसै गरी 6 नम्बरमा छ फाछिममा नआएर लगत्तै र आएमा दुवैको उच्चारण ल हुन्छ। यदि फाछिममा न छ र त्यस लगत्तै दायाँपट्टि र आएमा दुवैको उच्चारण ल नै हुन्छ। इक्जाम्पल हामीले फोगी हेर्छौँ। फे न छ फाछिममा अनि रि हादा, यसलाई फेन रि हादा भनिन्न, फाछिममा नभएको हुनाले फेल्ली हादा हुन आयो। यो फेन रि हादा नभएर यो के भयो? फेल्ली हादा, सुविधाजनक हुनु।
ख्वाल्ली, यो पनि न र र भएर के भयो? ख्वाल्ली भयो दुवै, ख्वाल्ली व्यवस्थापन। अनि खोल्लान हादा कठिन परिस्थितिमा पर्नु। 7 नम्बरमा फाचिम, मैले छिटो छिटो पढेको छु, तपाईँहरूले राम्रोसँग बुझ्नु होला, तपाईँहरूको समय खेर नजाओस् र अघिल्ला भिडियोहरू लामो भएको हुनाले मैले यो भिडियो छोटो बनाउने कोसिस गरेर छिटो छिटो भनेको छु। फाचिम स प्लस स, यदि फाचिममा स छ र त्यस लगत्तै दायाँपट्टि स आएमा दुवैको उच्चारण स नै हुन्छ है त। हामीले फोगी हेर्छौँ। म ग सुम्निदा, फाचिममा स र लगत्तै स आएको छ। यो फाचिममा स आउँदाखेरि त हुन्छ भनेर हामीले फाचिमको सलाई त भनेर पहिला पढेका थियौँ, अब यो हुँदैन। स लगत्तै स आइहालेमा यो फाचिमको त उच्चारण हुँदैन है त। यो फाचिममा स आए पनि यसको उच्चारण त हुँदैन। स लगत्तै स आएको हुनाले म ग सुम्निदा खान्छु, इसुम्निदा छु छौँ अथवा छन् हुने भयो। फाचिममा स लगत्तै स आएको हुनाले यो तलको स त हुँदैन, बुझिराख्नुहोस्। हेसुम्निदा गर्नुभयो, यो पनि त्यही हो। खारोछेसुम्निदा सिकाउनु भयो। त्यसपछि फाचिममा छ स लगत्तै न आएमा, यदि फाचिममा स छ र त्यस लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण न नै हुन्छ है त। फोगीमा हामीले हेर्छौँ। मक्को इन्नुन खाइरहेको हुँदै है, फाचिममा स आएको यसको फेरि अझै त पनि हुँदैन र स लगत्तै स पनि हुँदैन है। मक्को इन्नुन खाइरहेको हुँदै, स लगत्तै नआएको हुनाले यो पनि नभनिन्छ, यसलाई पनि नभनिन्छ। मक्को इन्नुन खाइरहेको हुँदै, इन्नुन भनेको चाहिँ हुँदै, फाचिममा स आएको छ र ल र नआएको छ, यसको उच्चारण के हुने भयो? न नै हुने भयो। इन्नुन भनेको चाहिँ हुँदै भयो। 9 नम्बरमा छ फाचिममा न प्लस ग, अङ्गा र ग। यदि फाचिममा न छ र त्यस लगत्तै दायाँपट्टि ग आएमा नको उच्चारण ङ हुन्छ र गको उच्चारण ग नै हुन्छ। फोगीमा हामीले हेर्न सक्छौँ। हानगुक, हामीले खास भन्दाखेरि हानगुक भन्छौँ, खासमा हानगुक होइन हाङगुक हो है त। न चाहिँ ङ उच्चारण हुन पुग्छ, न चाहिँ के हुन्छ? ङ उच्चारण हुन पुग्छ र ग चाहिँ ग नै हुन्छ। हाङगुक भनेको कोरिया, छिङ्गु भनेको चाहिँ साथी। फाचिममा न लगत्तै ग आएको हुनाले यो न के हुन्छ? ङ हुन्छ, लगत्तै ग छ, ग चाहिँ ग नै हुन्छ। त्यसपछि 10 नम्बरमा छ फाचिममा ग र लगत्तै म आएमा ग को उच्चारण चाहिँ ङ हुन्छ भने म को उच्चारण चाहिँ म हुन्छ। यदि फाचिममा ग छ र त्यस लगत्तै दायाँपट्टि म आएमा ग को उच्चारण ङ र म को उच्चारण म नै हुन्छ। फोगी हामीले उदाहरणमा हेर्छौँ। खुङमुल सुप अथवा झोल, ग को उच्चारण के हो? ग लगत्तै म आएको हुनाले ग को उच्चारण ङ हुन्छ है त। खुङमुल सुप अथवा झोल, अनि ग लगत्तै म आएको हुनाले यहाँ के हुन्छ? फाङमुलग्वान है त, सङ्ग्रहालय। फाङमुलग्वान भनेको सङ्ग्रहालय। अब 11 नम्बरमा छ फाछिममा र छ र लगत्तै ह, र अथवा ह। यदि फाछिममा र छ र त्यस लगत्तै दायाँपट्टि ह आएमा रको उच्चारण र र हको उच्चारण ह नै हुन्छ। फाछिममा र आएपछि रको उच्चारण ल हुन्छ भनेर हामीले पढेका थियौँ। अब र आए लगत्तै ह आएमा चाहिँ रको उच्चारण ल हुँदैन, र लगत्तै ह आएमा रको उच्चारण र नै हुन्छ र हको उच्चारण ह नै हुन्छ। खेरोन विवाह गर्नु, खेरोन विवाह। इरुन भनेको चाहिँ 70, इरुन भनेको 70। खेरोन हादा भनेको चाहिँ विवाह गर्नु हो, खेरोन मात्रै भनेको चाहिँ विवाह हो, यहाँनिर विवाह गर्नु भएको रहेछ। इरुन भनेको चाहिँ 70। नम्बरमा हामी पुग्यौँ। र लगत्तै ह आएमा र र ह हुन्छ भन्ने पनि हामीले हेऱ्यौँ। अब फाछिममा ङ छ र त्यसपछि र छ भने अङ्गा र न हुन्छ। यदि फाछिममा र लगत्तै दायाँपट्टि र आएमा को उच्चारण ङ र रको उच्चारण न नै हुन्छ। हामीले इक्जामको लागि हेरौँ, इक्जाम्पल हेरौँ। अङ्गा नै हुन्छ यसको उच्चारण तल हैन, यो अको उच्चारण ङ नै हुन्छ र रको उच्चारण न हुन पुग्छ। छोङन्यु है त, छोङरिउ हुन्न, छोङन्यु प्रकार। हामी सुरु सुरुमा यो नबुझ्दा चाहिँ छोङरिउ भनेर हामीले पढ्छौँ, लिसनिङमा छोङन्यु भनेर सुनिन्छ अनि हामी कन्फ्युज हुन्छौँ क्या होइन। त्यही भएर चाहिँ यो बुझ्न आवश्यक छ लिसनिङको लागि। छोङन्यु भनेको चाहिँ प्रकार। छङ्नी आधा सामान मिलाउनु। अब अङ्गा लगत्तै र आएको हुनाले अर्थात् अ फाचिमा ङ हुने भयो होइन, यो ङ लगत्तै र आएमा चाहिँ न हुन्छ, यो र चाहिँ ङ चाहिँ ङ नै हुन्छ। छङ्नी आधा अर्थात् सामान मिलाउनु। 13 नम्बरमा छ फाचिमा थ प्लस न, दुइटै चाहिँ के हुन्छ? न न नै हुन्छ। यदि फाचिमा थ छ र त्यस लगत्तै दायाँपट्टि न आएमा थको उच्चारण न र नको उच्चारण पनि न नै हुन्छ। फोगीमा हेर्छौँ हामी। कुन्नादा सकिनु, फाचिमा थ छ लगत्तै न आएको छ, के हुने भयो? न न हुने भयो दुवैको उच्चारण। कुन्नादा सकिनु, कुन्नेदा भनेको चाहिँ सक्नु है त। यदि फाछिमको लगत्तै दायाँपट्टि स्वर वर्ण आएमा फाछिमको उच्चारण जस्ताको त्यस्तै स्वर वर्णसँग संयोजन गरी उच्चारण गर्नुपर्दछ है त। फाछिमको लगत्तै दायाँपट्टि स्वर वर्ण आएमा फाछिममा जुन परिवर्तन हुन्छ, फाछिममा त्यसको जुन स्वर परिवर्तन हुन्छ त्यो परिवर्तन नभएर ओरिजिनल जे हो त्यही नै उच्चारण हुन्छ। तर फाछिममा ह र भवेल, फाछिममा ह छ र त्यस लगत्तै भवेल आएको छ भने चाहिँ यो लागु हुँदैन र फाछिममा थ छ र लगत्तै इ आएमा पनि यो अवस्थामा पनि यो लागु हुँदैन। हेरौँ, बुझिहाल्नुहुन्छ। मगुसेयो है त, म क उ से यो हुँदैन, ग लगत्तै उ आएको हुनाले यो मगुसेयो नै हुन्छ है त। म क उ से यो हुँदैन, यो जस्ताको त्यस्तै उच्चारण हुन्छ मगुसेयो। खाथुन हुन्छ यहाँ पनि है त, उस्तै खाथुन भनेको उस्तै खाथुन भयो है त। त्यसपछि ख र यो भनेको चाहिँ हिँड्छु भयो। अब यहाँनिर त्यो माथि जुन भनेको छ ब्राकेटमा फाछिम प्लस ह भवेल र फाछिम थ प्लस थ र इ को अवस्था बाहेक भनेको छैन भने फाछिममा यहाँनिर थ छ, थ र उन भएको छ, यहाँनिर इन भएको भए खाथुन हुँदैन, खाच्छिन हुन्छ यहाँनिर, खाथुन यो लागु हुँदैन है त। थ प्लस इ को विषयमा हामीले अहिले हेर्छौँ, त्यही भएर थ प्लस उन हामीले के बुझ्नु पर्यो भने थ प्लस इ र ह प्लस भवेल बाहेक है त, ह प्लस भवेल बाहेक थ प्लस इ, ह प्लस भवेल र थ प्लस इ बाहेकको अवस्थामा चाहिँ फाछिममा जे छ त्यस लगत्तै भवेललाई मिलाएर हामीले उच्चारण गर्नुपर्छ। मगुसेयो खानुहोस्, खाथुन उस्तै ख र यो हिँड्छु। अब र ल हुनुपर्ने भएन नि, के हुने भयो? ख र यो हुने भयो क्या। खलयो नभएर के हुन्छ यो? ख र यो हुन्छ। फाछिममा ल, फाछिम आएर यसको उच्चारण र हुने भए पनि लगत्तै स्वर वर्ण आएको हुनाले र नै उच्चारण हुने भयो। अब छाजु सेयो है त, खोज्नुहोस्। त्यसपछि हामी हेर्छौँ फाछिममा थ प्लस इ बराबर छ र इ हुन्छ। यदि फाछिममा थ छ र त्यस लगत्तै दायाँपट्टि इ आएमा थको उच्चारण चाहिँ के हुन्छ? छ हुन्छ र इ को उच्चारण इ नै हुन्छ। अर्थात् फाछिम थ प्लस इ बराबर छि हुन्छ, थि हुँदैन, छि हुन्छ है त। जस्तो खाच्छी सँगै खाथी हुन्न, यो के हुन्छ? खाच्छी सँगै। अनि फुच्छिदा टाँस्नु हुन्छ, यो फुथिदा हुन्न है त, फुच्छिदा भनेको चाहिँ टाँस्नु भन्ने भयो। त्यसपछि हामी हेर्छौँ स्वर नम्बरमा फाछिममा ह छ र त्यस लगत्तै दायाँपट्टि स्वर वर्ण अर्थात् भोगल आएमा हको उच्चारण गरिँदैन, अर्थात् ह साइलेन्ट हुन्छ, अर्थात् स्वर वर्णको मात्र उच्चारण गरिन्छ। हामीले इक्जाम्पल हेरौँ। छो ह आयो हुँदैन, ह लगत्तै आ आएको हुनाले हको उच्चारण हुन्न, के हुन्छ? छो आए, छ्वाहेयो हुन्छ है त। न अयो हुन्छ, न ह अयो हुँदैन है त, न ह यो पनि हुँदैन, न ह अयो पनि हुँदैन, न थ अयो पनि हुँदैन, न अयो हुन्छ। हको उच्चारण के हुन्छ? लोप हुन्छ। अर्थात् यो ह यत्तिकै सजाउनको लागि राखेको छ भनेर बुझ्न सकिन्छ। हामी जसरी सजाउनलाई राख्छौँ नि, के राखिन्छ हामीले सजाउनलाई होइन? कतिपय श्रीमतीलाई श्रीमानहरूले सजाउनलाई राखेका हुन्छन् तर काम गर्दैनन् होइन। त्यो हल यो चाहिँ ह चाहिँ त्यसरी बुझ्न सकिन्छ तपाईँहरूले। ह भनेको चाहिँ यो सजाउनलाई राखेको मात्रै, यसको उच्चारण हुँदैन भन्ने बुझिन्छ। कस्तो अवस्थामा? ह लगत्तै स्वर वर्ण आयो भने, कुनै पनि आया अ य ओ यो जतिवटा स्वर वर्ण छ नि त्यो सबै स्वर वर्ण 21वटा स्वर वर्ण ह लगत्तै आएमा, कुनै एउटा पनि स्वर वर्ण ह लगत्तै आयो भने यो ह बेकामको हुन्छ, सजाएर राख्ने मात्रै हुन्छ। कतिपय बेकाम श्रीमती श्रीमान पनि हुन्छन् कोही त होइन, त्यसरी बुझ्नुहोस्। होस्, ह चाहिँ बिना कामको सजाएर राख्ने मात्रै काम हुन्छ। ह लगत्तै स्वर वर्ण आएमा यो हको उच्चारण गरिँदैन। अब लास्ट एउटा छ, फाछिममा ग द ब ज प्लस ह बराबर ख थ फ छ, अथवा फाछिममा ह र त्यो लगत्तै पारिपट्टि ख थ, त्यो लगत्तै पारिपट्टि चाहिँ ग द ब ज आएमा ख थ फ छ उच्चारण हुन्छ। यदि फाछिममा ग द ब ज छ र त्यस लगत्तै दायाँपट्टि ह आएमा तिनीहरूको उच्चारण क्रमशः ख थ फ छ हुन्छ। यदि साथै फाछिम ह लगत्तै दायाँपट्टि ग द ब ज आएमा पनि तिनीहरूको उच्चारण पनि क्रमशः ख थ फ छ नै हुन्छ। हामीले फोगी हेरौँ, उदाहरण हेरौँ। जस्तो छु ग हा हे यो। फाचिममा ग छ, ग भएर केही भएन, ग हसँग जोडिन्छ खा हुन्छ। ग र हा जोडिँदा के हुन्छ? खा हुन्छ। छुखा हे यो, बधाई छ हैन। बधाई छलाई के भन्नु पर्दो रहेछ? ग र ह मिल्छ यो दुईटा हैन। ग हमा जोडिएको हुन्छ ख हुन्छ, अर्थात् छुखा हे यो। फाछिममा ग आउँदा ख भयो। ई फाक भर्ना। अब फाछिङमा ब आयो, फाछिममा ब आएको छ, ब लगत्तै ह आएपछि के हुन्छ? यहाँनिर हामीले भनेको छौँ ब लगत्तै ह, ब प्लस ह, ब लगत्तै ह आएपछि के हुने भयो? ब लगत्तै ह आएपछि ई फाक फा हुने भयो। ब लगत्तै ह आएपछि फ हुन्छ, अर्थात् ई फाक भर्ना। छोखेसयो राम्रो हुनेछ। ह लगत्तै ग आयो, बुझ्नुभयो? यहाँ छ नि ह, ह लगत्तै ग, ह लगत्तै ग आएपछि ख हुन्छ, ह लगत्तै द आएपछि थ हुन्छ। फाचिममा ह छ र त्यस लगत्तै ब आएपछि फ हुन्छ, फाचिममा ह छ लगत्तै छ आएपछि छ हुन्छ, अर्थात् छोखेसयो राम्रो हुनेछ। ह लगत्तै के आयो? ग आयो, त्यसो के हो? छोखेसयो है त, राम्रो हुन्छ भन्नुभयो। खुरछियो, खुरुछियो त्यस्तो हुनु है। खु र ह र ज लगत्तै आएको, फाचिममा ह छ र लगत्तै ज भएको हुनाले के हुने भयो? छ हुने भयो। खुरछियो त्यस्तो हुनु। अतखे हैन, अ त भयो, फाचिममा ह लगत्तै ग आएपछि के हुने भयो? अतखे अथवा कसरी। इरखे यसरी, फाचिममा ह छ लगत्तै ग हैन, फाचिममा ह लगत्तै ग आएपछि के हुने भयो? ख हुने भयो। तपाईँहरूले यसलाई राम्रोसँग याद गर्नुहोला। 17वटा, यो जम्मै 17वटा चाहिँ अति आवश्यक कुरा हो लिसनिङको लागि। र हामी चाहिँ फेरि भेटिने नै छौँ अर्को भिडियोमा। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। कृपया कमेन्टमा केही भन्नु मन लागेको छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। र भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब त गरि नै हाल्नुहुनेछ। बाँकी फेरि भेटिने नै छौँ। हस्, धन्यवाद। त्यसको लागि धन्यवाद। 감사합니다। Thank you so much for your एकदमै भ्यालुएबल समय दिनुभएकोमा। र यो भ्यालुएबल समयलाई कतिको भ्यालुएबल बनाउन सकियो, कतिको सिकाइयोग्य बनाउन सकियो, त्यो तपाईँहरूले प्रतिक्रिया दिनु नै हुनेछ। आजलाई छुट्टिन्छौँ, नमस्कार, फेरि भेट्ने नै छौँ। 감사합니다।